संयुक्त राज्य अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भएपछिको पहिलो अभियान अवैध आप्रवासीलाई देश निकाला गर्नु रह्यो। राष्ट्रपतिको कार्यकालको सुरुवात नै अवैध आप्रवासीलाई निष्कासनको दस्तावेजमा हस्ताक्षर गरेर भएको थियो। सोही अनुसार विश्वका विभिन्न देशका नागरिक निष्कासित हुने क्रम जारी छ भने कतिपय मुलुकहरूलाई दिएको अस्थायी संरक्षण सुरक्षा टिपिएस सुविधा खारेज गर्दै अमेरिका छाड्न सूचित पनि गरिसकिएको छ। अमेरिकी सरकारले नेपालीलाई दिएको टिपिएस पनि खारेज गरेको छ। त्यस अगाडिदेखि नै अवैध रूपमा बसेका, गैरकानुनी काम गर्ने र आपराधिक पृष्ठभूमि भएका भन्दै थुप्रै नेपालीहरूलाई चार्टर विमान मार्फत नेपाल फिर्ता पठाइसकेको छ भने पछिल्लो पटक 37 जना नेपाली बोकेर अमेरिकी चार्टर विमान काठमाडौँ उत्रियो 2082 साल जेठ 25 गते आइतबार। नेपाल फर्काइएका 37 जना मध्ये 32 जना पुरुष र 5 महिला रहेका छन्। यो सँगै ट्रम्प राष्ट्रपति बने यता निष्कासनमा परेर फर्काइएका नेपालीको सङ्ख्या 160 भन्दा बढी पुगेको छ। निष्कासनमा पर्ने मध्ये अधिकांश नेपालमा तल्लो बाटो भनेर चिनिने ल्याटिन अमेरिकी देशहरू हुँदै मेक्सिको अमेरिका सीमा पार गरेर त्यहाँ पुगेको पाइएको छ। मानव तस्कर मार्फत अवैध रूपमा अमेरिका प्रवेश गरेकाहरूमध्ये धेरैले राहदानी पहिले नै फ्याँकेका हुनाले अधिकांशलाई वासिङटन डिसी नेपाली दूतावासले ट्राभल डकुमेन्ट बनाइदिएको थियो। नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक नरेन्द्र कुमारका अनुसार पहिले जस्तै यसपालि पनि फर्काइएका मध्ये अधिकांश मेक्सिको अमेरिका सीमाबाट अवैध रूपमा अमेरिका पुगेकाहरू छन्। यसपालि नेपाली फर्काइएका मध्ये एकजना डिबी परेर अमेरिका गएका र अर्का एकजना शैक्षिक भिसामा अमेरिका पुगेका पनि छन्। चासो र चिन्ताको विषय डिबी परेका के कारणले निष्कासित भए र विद्यार्थी भिसामा पुगेकालाई किन यस्तो अवस्था आइलाग्यो, यो बेग्लै अनुसन्धानको विषय हो। यद्यपि 37 जना मध्ये 36 जना दूतावासले बनाइदिएको ट्राभल डकुमेन्टको आधारमा आएको र एकजनाको मात्रै साथमा राहदानी रहेको थियो। यसरी फर्काइएकाहरू मानव तस्कर मार्फत पुगेका भए पनि अहिलेसम्म त्यसमाथि कारवाही अघि बढेको छैन। तर अमेरिकाबाट फर्काएका व्यक्तिहरूलाई मानव तस्करीको पीडितका रूपमा हेरिएको प्रहरी उपरीक्षक कुँवर बताउनुहुन्छ। तर नेपाल फर्काएकाहरूले कसै विरुद्ध पनि कुनै उजुरी नदिएका कारण प्रहरीले प्रत्यक्ष रूपमा अनुसन्धान गर्न सकेको छैन। सोधपुछ गर्दा कसैले पनि केही नबताएपछि उनीहरूलाई आफ्नो घर पठाउने गरिएको छ। नेपालबाट अमेरिकासम्म पुर्याउने ठुलै सञ्जाल सक्रिय रहेको र धेरैजसो नेपालीहरू 3-4 महिना लगाएर विभिन्न बाटो हुँदै अमेरिका पुगेका सोधपुछको क्रममा बताइएको थियो र प्रारम्भिक सोधपुछमा उनीहरूले 50 लाखदेखि 1 करोड रुपियाँभन्दा माथिसम्म दलाललाई बुझाएर गएको पनि पाइएको छ। प्रहरी उपरीक्षक कुँवरले भन्नुभयो, यहाँबाट मध्यपूर्वका देशहरू जाने गरेको देखिन्छ। त्यहाँबाट युरोपका विभिन्न देशहरू वा टर्कीको इस्तानबुलबाट ब्राजिल पुग्ने गर्दछन्। कतिपय मध्य अमेरिकी देशहरूमा पनि पुग्दा रहेछन्। त्यहाँसम्म जान पर्यटक भिसा प्रयोग हुन्छ र त्यसपछि मेक्सिको हुँदै अमेरिका छिर्ने गर्छन्। त्यसरी जाने मध्ये केही जहाजबाटै मेक्सिकोसम्म पुग्ने र केही चाहिँ ब्राजिलबाट सडक मार्ग वा हिँडेर मेक्सिकोसम्म पुग्ने गरेको पाइएको छ। अवैध बाटोबाट अमेरिका पुगेका नेपालीहरूका सन्दर्भमा मानव ओसार पसार कानुन आकर्षित हुने र कारबाही हुने भए पनि अहिलेसम्म कसैलाई कारबाही हुन सकेको छैन। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064मा मानव बेचबिखन सम्बन्धी प्रावधानहरू मात्र थिए, तर 2080 सालमा त्यसमा मानव तस्करी सम्बन्धी केही प्रावधानहरू समेटेका भए पनि त्यो अझै अपुरो रहेको छ र शक्ति केन्द्रको प्रभावमा निष्क्रिय जस्तै छ। उक्त ऐनको एउटा संशोधन हाल संसदमा दर्ता पनि भएको छ। हाल कार्यान्वयनमा रहेको ऐनको दफा 4 मा मानव बेचबिखन र ओसार पसारको व्याख्या गरिएको छ। त्यसको उपदफा 2 मा उल्लेख भए अनुसार विभिन्न परिस्थितिलाई मानव ओसार पसारको रूपमा मानिएको छ। उक्त दफामा लेखिएको छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गैरकानुनी लाभ वा अन्य फाइदा लिने उद्देश्यले बदनियतपूर्वक कुनै नेपाली नागरिक विदेशी वा आप्रवासी व्यक्तिलाई नक्कली वा झुठा कागजात बनाई वा झुक्याई विदेश लैजाने वा त्यस्तो व्यक्तिको आफ्नो मुलुक वा निज रहेको स्थान बाहेक अन्य मुलुकमा गैरकानुनी रूपमा प्रवेश गराउने मानव तस्करी सम्बन्धी कार्य गरे वा गराइएमा त्यसलाई समेत मानव ओसार पसार गरेको मानिनेछ। कानुनी प्रावधान अनुसार अवैध बाटोबाट अमेरिका पुगेका नेपालीहरूका सन्दर्भमा पनि मानव ओसार पसार आकर्षित हुने र सोही दफाका आधारमा अमेरिकाबाट फर्काइएका नेपालीहरूले उजुरी गरेमा उनीहरूलाई पठाउने व्यक्तिहरूमा चाहिँ कारवाही हुन सक्ने अवस्था रहन्छ। तर पीडितहरू कसैले पनि मुख खोल्न चाहेका छैनन्। भुटानी शरणार्थी काण्डदेखि पछिल्लो समय भिजिट भिसा काण्डमा शीर्ष राजनीतिक नेतृत्व नै मुछिएको घटनाक्रमले नेपालमा मानव तस्करीको गम्भीर अपराधलाई निमिट्याउन पार्ने गरी कुनै कारवाही प्रक्रिया अघि बढ्ला भन्ने तत्काललाई देखिएको अवस्था छैन।
र यो घटनाले नेपाल मानव तस्करहरूको स्वर्णभूमि बन्दै गएको र यसमा शक्तिशालीहरूको संरक्षण रहेको बुझ्न पनि कठिन छैन। र अर्को महत्त्वपूर्ण कुरा, नेपाली मात्रै होइन, भारतीयहरूले पनि भारतीय नागरिकलाई नेपाल हुँदै मानव तस्करी गर्न थालेको समाचारहरू आइरहेका छन् र थुप्रै 200 जनाभन्दा बढी कारबाहीमा परिसकेको पनि समाचार विवरणमा आएका छन्। यो घटनाले नेपाल संवेदनशील अवस्थामा पुगेको र मानव तस्करीको कालो सूचीमा पर्ने डर अरू बढेको छ।